नमस्कार, आजको कक्षामा म तपाईहरुलाई स्वागत गर्दछु। म तपाईहरुकै शिक्षक ध्रुवराज थापा। आज म कक्षा 8 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने विषय लिएर उपस्थित भएको छु र यस विषय अन्तर्गत हामीले सामाजिक अध्ययनका विभिन्न सिपहरूको बारेमा आज हामी चर्चा गर्छौँ। सामाजिक अध्ययनमा हामीले सिक्नै पर्ने केही सिपहरू छन् र ती सिपहरूको बारेमा म तपाईहरुलाई आज यहाँ सिकाउने प्रयास गर्नेछु है त। अब आज हामी के के कुरा सिक्छौँ त भन्दाखेरि सामाजिक अध्ययनका विभिन्न सिपहरूमा हामी समाचार लेखनका सिपहरू सिक्छौँ। समाचार कसरी लेख्ने, समाचार लेख्दाखेरि के के कुरामा ध्यान पुर्याउनुपर्छ अथवा समाचारका अङ्गहरू के के हुन्छन् भन्ने कुराको बारेमा हामी सिक्छौँ। त्यस्तै गरी सम्पादकीय लेखन सिप, हामीले सम्पादकीय कसरी लेख्ने त, सम्पादकीय लेख्ने तरिकाहरू पनि हामी यहाँ सिक्नेछौँ आज। त्यस्तै गरी सम्पादकलाई चिठी लेख्ने सिप, कसरी सम्पादकलाई चिठी लेख्ने, आफ्ना कुराहरू पत्रिकाको सम्पादकलाई लेख्ने, कसरी लेख्ने र जुन कुरा चाहिँ हाम्रा गुनासो अथवा हाम्रा कुराहरू त्यो पत्रिकामा छापियोस् भनेर जुन सम्पादकलाई चिठी लेख्ने जुन तरिका छ त्यो तरिका पनि आज हामी सिक्छौँ। त्यस्तै गरी संवाद लेख्ने, विभिन्न किसिमको संवादहरू जस्तो नाटक जस्तो नाटकहरू हुन्छ, संवाद हुन्छ, दुईजना तिनजनाको कुराकानी सँग सम्बन्धित जुन संवाद हुन्छ त्यो संवाद कसरी लेख्ने, त्यो संवाद लेख्दा के के कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने बारेमा आज हामी छलफल गर्छौँ। अब एउटा कुरा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हाम्रो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाले हामीलाई विभिन्न सिपहरू सिकाउन खोजेको छ र ती विभिन्न सिपहरूलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। के के होला त तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ? ल अनुमान गर्नुहोस् त। हामीले सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाभित्र कस्ता कस्ता सिपहरू हामीलाई सिकाउन खोजेको होला त अथवा सिकाउन खोजेको छ? तपाईँलाई के लाग्छ, के सोच्नु भएको छ, के अनुमान गर्नुभएको छ त? ल हेर्नुहोस् है त, अब म तपाईँलाई भन्छु। सामाजिक अध्ययनका मुख्य सिपहरूमा सृजनात्मक सिपहरू, केही सृजनात्मक सिपहरू हामीले सिकाउन खोजेको छ। त्यस्तै गरी केही प्रयोगात्मक सिपहरू सिकाउन खोजेको छ र यी दुईटा सिपहरूमध्ये आजको कक्षामा चाहिँ म तपाईँलाई सृजनात्मक सिपहरूको बारेमा जानकारी गराउनेछु र हामी अर्को कक्षामा चाहिँ प्रयोगात्मक सिपको बारेमा हामी सिक्नेछौँ है त। आज चाहिँ सृजनात्मक सिपहरू, यी सृजनात्मक सिपभित्र के के पर्छन् होला त, कस्ता कस्ता कुराहरू चाहिँ सृजनात्मक सिपभित्र पर्छ? ल अनुमान गर्नुहोस् त। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाभित्र सृजनात्मक सिपहरू अन्तर्गत के के कुरा सिकाउन खोजिएको छ त तपाईँ अनुमान गर्न सक्नुहुन्छ? हेर्नुहोस् त, ल है त, म देखाउँछु तपाईँलाई। सामाजिक अध्ययन अन्तर्गत सृजनात्मक सिपमा हामीलाई सम्पादकीय लेख्न सिकाउन खोजिएको छ, अनि सम्पादकलाई चिठी लेख्ने सिपको विकास गराउन खोजिएको छ, अनि समाचार लेख्ने तरिका सिकाउन खोजिएको छ। त्यस्तै गरी संवादहरू अनि गीत कविताहरूको बारेमा हामीलाई सिकाउन खोजिएको छ। हो, यस्ता सिपहरूको हामीले विकास गऱ्यौँ भने अथवा यस्ता सिपहरू सिक्यौँ भने यस्ता सिपहरूलाई हामी सृजनात्मक सिप भनेर भन्छौँ है त। अब सामाजिक अध्ययनका विभिन्न सिपहरू अन्तर्गत आज हामीले छलफल गर्ने सिपहरू चाहिँ एउटा समाचार कसरी लेख्ने, समाचार लेख्दा के के कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने बारेमा, त्यस्तै गरी सम्पादकीय कसरी लेख्ने, सम्पादकीय लेख्दा के के कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने बारेमा हामी सिक्छौँ। त्यस्तै गरी सम्पादकलाई चिठी कसरी लेख्ने, के के प्रक्रिया अपनाउनुपर्छ भन्ने बारेमा पनि हामी आज सिक्छौँ। र त्यस्तै गरी अर्को छ संवाद लेखन। यी चारवटा कुराहरूको बारेमा, यो चारवटा कुराहरू सिप, यी चारवटा सिपहरूको बारेमा आजको कक्षामा हामी उदाहरणसहित तपाईँहरूलाई म सिकाउने छु। तपाईँले आज यो कुरा सिक्नै पर्छ है। समाचार आजबाट हामीले चाहिँ समाचार लेख्दा आज मैले जे जे कुराहरू तपाईँलाई सिकाउने छु त्यो सबै कुरा तपाईँले पालना गर्नुभयो भने तपाईँ एउटा राम्रो समाचार लेख्न सक्ने हुनुहुन्छ है। त्यस्तै सम्पादकीय लेख्ने तरिकाहरू पनि म सिकाउँछु, त्यो तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुभयो भने र तपाईँले आजबाट राम्रोसँग सम्पादकीय लेख्ने ज्ञान प्राप्त गर्नुहुनेछ अथवा सिप प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी सम्पादकलाई चिठी लेख्ने कुराहरू, कसरी सम्पादकलाई चिठी लेख्ने त? तपाईँलाई सम्पादकलाई चिठी पठाउनु मन त लागिराख्यो होला, तर लेख्ने तरिका आउँदैन। अब आजबाट तपाईँले सम्पादकलाई चिठी लेख्ने तरिका पनि सिक्नुहुनेछ। त्यस्तै गरी संवाद लेखन, हामी कक्षामा दुईजना तिनजना साथीभाइको बिचमा छलफल गरेर सानो नाटक जस्तो बनाएर कुनै कुराहरू प्रदर्शन गर्न सक्छौँ नि, होइन? हो, त्यसमा संवाद कसरी लेख्ने त हो, त्यो बारेमा पनि म तपाईँहरूलाई सिकाउनेछु। अब सबभन्दा पहिला समाचार भनेको के हो त? ल, अब म तपाईँलाई त्यहीँबाट सुरु गर्छु, किनभने सामाजिक अध्ययनको विद्यार्थीले समाचार पनि लेख्न जान्नुपर्ने हुन्छ, किनभने समाजमा घटेका घटनाहरू, समाजको बारेमा धेरै कुराहरू जान्नुपर्ने भएको हुनाले एउटा समाचार पनि लेख्न जान्नुपर्ने हुन्छ। हुन त समाचार लेख्ने काम त पत्रकारको हो, पत्रकारले समाचार लेख्ने हो, समाचार बनाउने हो, तर हामी विद्यार्थी अवस्थादेखि नै हामीलाई पनि हाम्रो गाउँठाउँमा घटेका घटनाहरूको बारेमा समाचार लेख्ने सिपको विकास भयो भनेदेखि हामीले त्यो समाचार हामीले समाजमालाई जानकारी दिन सक्छौँ। कुनै पत्र पत्रिका, रेडियो, एफएम, टेलिभिजनमा हामीले समाचार बनाएर लेखेर पठाउन सक्छौँ, होइन? र त्यो सिपको विकास हुनु भनेको राम्रो हो। त्यस हुनाले समाचार कसरी लेख्ने, समाचार भनेको के हो भन्नुभन्दा अगाडि, समाचार लेख्ने तरिका सिकाउनुभन्दा अगाडि म तपाईँलाई समाचार भनेको के हो त, अलिकति समाचारको बारेमा हामीले राम्रोसँग जानकारी पायौँ भने अनि हामीलाई समाचार लेख्नलाई सजिलो हुन्छ। त्यस हुनाले आज म तपाईँहरूलाई समाचार भनेको के हो त, यो समाचारको बारे, समाचार र समाचारसँग सम्बन्धित विभिन्न कुराहरूको बारेमा तपाईँलाई म विस्तृत रूपमा जानकारी गराउँछु है त। बिस्तारै सबै कुराहरू बताउँछु, ध्यान दिएर सुन्नुहोस् है त। अब समाचार हेर्नुहोस् त, समाचार जुन यो समाचार पत्र गोरखापत्र छ यो, हेर्नुहोस् त, हो यस्तै गोरखापत्र जस्तै कान्तिपुर छ, अरू अरू पत्रिकाहरू छन्, धेरै पत्र पत्रिकाहरू हुन्छन्, कुनै दैनिक पत्रिकाहरू हुन्छन्, कुनै साप्ताहिक पत्रिकाहरू हुन्छन्, कुनै मासिक पत्रिकाहरू हुन्छन्, होइन? जुनसुकै पत्र पत्रिकामा पनि समाचारमूलक पत्र पत्रिकामा समाचार लेखिन्छ। त्यस्तै रेडियो टेलिभिजनमा पनि समाचारहरू आउँछन्, आजभोलि अनलाइनमा पनि समाचारहरू आउँछन्। हो, त्यो समाचार भनेको के हो त भन्ने बारेमा अब म तपाईँहरूलाई बताउँछु है त। अब समाचार सम्बन्धी परम्परागत धारणा, पुरानो धारणा चाहिँ के थियो त? समाचार भनेको के हो, के थियो त, केलाई समाचार भनिन्थ्यो पहिला पहिला भने? पहिला पहिला चाहिँ पुराना पुराना कुरालाई समाचार भनिन्थ्यो। परम्परागत धारणामा यो NEWS news भनेर यो यनको एउटा अर्थ, अनि ईको अर्को अर्थ, WSको अर्को अर्थ हुन्थ्यो। न्युज जुन छ, न्युजको अर्थ के हुन्थ्यो त भन्दाखेरि यो यन भनेको एउटा न्युजको यन भनेको नर्थ, अनि ईको इस्ट, अनि डब्लुको वेस्ट र यसको साउथ, अथवा पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरका घटनाहरू नै समाचार हुन् भन्ने त्यस्तो किसिमको अर्थ लगाइन्थ्यो पहिला है। यो परम्परागत धारणाभित्र पर्छ। र पहिला पहिला के भनिन्थ्यो त भनेदेखि यहाँ एउटा हेर्नुहोस् त, इङ्ग्लिसमा एउटा भनाइ छ अथवा लेख्नुभएको छ, चार्ल्स डाना भन्ने एकजना विद्वानले समाचार भनेको के हो भनेर लेख्नु भएको छ भन्दाखेरि when a dog bites a man that is not news, but when man bites a dog that is news भनेर भन्नुभएको छ। भन्नाले पहिला पहिला कस्तो कुरालाई समाचार भनिन्थ्यो भन्दा अनौठो, अचम्म लाग्ने, हुनै नसक्ने कुराहरू चाहिँ समाचारको रूपमा लिइन्थ्यो। जस्तै यहाँ कुकुरले मान्छेलाई टोक्यो भने त्यो समाचार होइन, यदि मान्छेले कुकुरलाई टोक्यो भनेदेखि चाहिँ त्यो अनौठो भयो, अचम्म भयो, त्यो चाहिँ समाचार हो भनेर त्यस्तो तरिकाले भनिन्थ्यो पहिला पहिला है। अहिले चाहिँ त्यो धारणा होइन, परम्परागत धारणा चाहिँ खालि अचम्म अचम्म कुरा, अनौठाका कुराहरू, त्यस्तो चाहिँ आश्चर्यजनक कुराहरू समाचारको रूपमा लिइन्थ्यो। जस्तै लर्ड नर्थ क्लिफले के भन्नुभएको छ भन्दाखेरि समाचार एउटा आश्चर्य हो, एउटा अप्रत्याशित घटना हो भनेर भन्नुभएको छ। यो पुरानो धारणा हो। हेर्नुहोस् त, यहाँ पुरानो धारणा अनुसार हाम्रो यो गोरखापत्र, धेरै पुरानो गोरखापत्र, यो धेरै पुरानो गोरखापत्रमा झन्डै 2020-21 सालमा छापिएको गोरखापत्रमा यहाँ सुनको भाउको मूल्यको कुरासँग सम्बन्धित राखेर गरेको छ। हेर्नुहोस् त, सुनको मूल्य बढेर एक तोलाको 820 रुपियाँ भयो भनेर लेखिएको छ। हेर्नुहोस् त, यो धेरै पुरानो गोरखापत्रबाट मैले लिएको यो यस्ता कुराहरू, अलि अनौठा लाग्दा कुराहरूलाई चाहिँ समाचारको रूपमा लिइन्थ्यो। अब समाचार सम्बन्धी धारणा चाहिँ अहिले अलिकति परिवर्तन भइसकेको छ। अब अहिले आधुनिक समाचार सम्बन्धी धारणा के हो त भन्दाखेरि अब आधुनिक धारणा अथवा नयाँ धारणाको कुरा हेर्ने हो भने समाचार भनेको के हो त भन्दाखेरि कतै कसैले सूचना लुगाउन खोज्यो भने त्यो चाहिँ समाचार हो भनिन्छ। जस्तै कसैले केही कुनै कम्पनी, कुनै व्यक्ति, कसै कुनै संस्थाले चाहिँ कुनै कुरा कसैले थाहा पाउला, पत्रकारले थाहा पाउला, यो थाहा नपाइदिए हुन्थ्यो भनेर लुकाउनु खोज्यो भनेदेखि चाहिँ त्यो चाहिँ समाचार हो। र उसले यो कुरो मेरो कम्पनीको बारेमा, यो अफिसको बारेमा, मेरो संस्थाको बारेमा यो कुरो बताइदिनुहोस् भनेर उसले भन्न खोज्यो भने त्यो चाहिँ विज्ञापन हो। किनभने उसले आफ्नो प्रचार प्रसार होस् भन्ने चाहेको हुन्छ र पत्रकारहरूलाई त्यो कुरो बताउँछ भने त्यो चाहिँ समाचार हो, के अरे त्यो चाहिँ विज्ञापन हो। खास वास्तवमा उसले लुकाउनु खोजेको कुरा मात्रै समाचार हो। त्यस हुनाले समाचार पत्रकारले जहिले पनि त्यो लुकाउनु खोजेको कुरा के हो त्यो पत्ता लगाएर अनि समाचारको रूपमा ल्याउने गर्छन्। त्यसैले समाचार चाहिँ सत्य तथ्य कुरा जुन चाहिँ बाहिर नआओस् भनेर खोजिरहेको हुन्छ हो, त्यस्तो समाचार हो भनेर भनिन्छ। अहिले आधुनिक धारणा नयाँ नयाँ घटना वा ताजा सूचनालाई पनि समाचार भनिन्छ। एकदम नयाँ नयाँ घटनाहरू, नयाँ नयाँ ताजा सूचनाहरू यसलाई समाचारको रूपमा लिइन्छ। अब समाचारको परिभाषाको कुरा गर्दाखेरि पहिला पहिलाका यो समाचारसँग सम्बन्धित पत्रकारहरू अथवा यो आम सञ्चारका सँग सम्बन्धित व्यक्तिहरूले समाचारको बारेमा विभिन्न किसिमको परिभाषाहरू दिएका छन्। जस्तै टर्नर क्याटलेजले के भन्नुभएको छ भन्दाखेरि हिजोसम्म तपाईँले थाहा नपाएको कुरा नै समाचार हो भन्नुभएको छ, उहाँको भनाइ हो। त्यस्तै गरी एमभी कामतले समाचार तब हुन्छ जब यो नयाँ हुन्छ भन्नुभएको छ। यस आधारमा संक्षेपमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि भर्खरै भएको कुनै घटना सम्बन्धी नयाँ जानकारी समाचार रहेछ। अखबार, टेलिभिजन वा रेडियोमा प्रस्तुत गरेका घटना विवरणहरू समाचार रहेछ भन्ने बुझ्नु पर्यो। अनि चाखलाग्दो घटनाहरू पनि समाचार रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। यो समाचारको बारेमा थोरै जानकारी तपाईँलाई गराइसकेपछि अब समाचार लेख्ने शैलीको बारेमा पनि म बताउँछु। हामीले समाचार लेख्दाखेरि हामीले कसरी लेख्नुपर्छ त भन्दा समाचार चाहिँ उल्टो पिरामिड शैलीमा लेखिन्छ। जस्तै हेर्नुहोस् त, यो समाचार यहाँ दिएको छ नि, यहाँ कम्प्युटरमा आकर्षित आमाहरू भनेको छ, तर यो चाहिँ उल्टो पिरामिड शैलीमा लेखिएको हुन्छ समाचार। यस्तो उल्टो पिरामिड शैलीमा भन्नु खोज्दा उल्टो पिरामिड शैलीमा भनेको समाचारै उल्टो हो त होइन, त्यस्तो भने होइन। समाचार उल्टो पिरामिडको शैलीमा लेखिन्छ भन्नुको अर्थ सबैभन्दा माथिपट्टि अथवा यतातिर हेर्नुहोस् त, सबभन्दा माथि पहिलो प्याराग्राफ, दोस्रो प्याराग्राफमा चाहिँ यो के गरेको हुन्छ भन्दाखेरि समाचारको सारले खिचेको हुन्छ। यो पहिलो प्याराग्राफलाई आमुख वा समाचारको सार भनेर भनिन्छ। पहिलो प्याराग्राफ, कुनै पनि समाचारको पहिलो प्याराग्राफलाई हामीले आमुख भन्छौँ, the lead line पनि भनेर भनिन्छ। यो समाचारको सार भनेको यही हो। यति पढेपछि समाचार बुझिन्छ। यति पहिलो प्याराग्राफ पढेपछि अथवा पहिलो अनुच्छेद पढेपछि यो सबै समाचार बुझिन्छ। अनि त्यसपछि थप विवरणहरू, थप कुराहरू खुल्दै जाने हो। त्यस हुनाले समाचार लेख्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पहिल्यै प्याराग्राफमा अथवा पहिल्यै अनुच्छेदमा राख्नुपर्छ भन्ने कुरा हो। त्यसपछि अनि बढी महत्त्वपूर्ण घटनाहरू अनि त्यसपछि राख्ने, अनि भनाइहरू उद्धरणहरू चाहिँ अनि त्यसपछि राख्ने, बिचतिर राख्ने र कम महत्त्वपूर्ण, जति जति कम महत्त्वपूर्ण कुरा छ अनि पछाडि पछाडि राख्दै जाने र अन्य सामान्य कुराहरू तल तल राख्दै जाने। त्यसो हुनाले समाचार मा किन यस्तो गरिन्छ त भन्दा समाचार धेरै लामो समयसम्म पढ्ने, सुन्ने र बस्ने मान्छेलाई फुर्सद हुँदैन। त्यही सुरुमै सबै कुरा बुझिहाल्नु पर्ने भएको हुनाले महत्त्वपूर्ण कुरा पहिले नै राखिएको हो। यदि कुनै मान्छेले यो पहिलो प्याराग्राफ मात्रै पढ्ने फुर्सद भयो र त्यति धेरै अरू सबै पढ्न भएन भने पनि यो पहिलो प्याराग्राफ पढ्दा नै सबै कुरा बुझिहालोस् भनेर समाचार चाहिँ जहिले पनि उल्टो पिरामिडमा लेखिन्छ अथवा महत्त्वपूर्ण कुरा पहिले नै राखिन्छ हो। यो अब हामीले यदि परीक्षामा पनि तपाईँले समाचार लेख्नुहोस् भनेर आयो भने झिना मसिना कुराहरू चाहिँ पहिला लेख्यौँ हामीले, अनि महत्त्वपूर्ण कुरा चाहिँ लास्टमा राख्यौँ भने त्यो समाचार लेख्ने तरिका मिलेन। त्यस हुनाले अब हामीले लेख्नै परिसकेपछि किन नमिल्ने गरी लेख्ने, किन राम्रो बनाएर नगर्ने, होइन त? त्यस हुनाले सबभन्दा पहिला हामीले पनि के गरिदिनु पर्यो त भन्दाखेरि समाचार लेख्न कोसिस गर्दाखेरि हामीले कुन समाचार हो त्यो समाचारको मुख्य कुरा पहिला नै राखिदिनु पर्यो, पहिलो अनुच्छेदमै राख्नु पर्यो। त्यसपछि कम महत्त्वपूर्ण कुरा अनि झन् कम महत्त्वपूर्ण कुरा गर्दै राख्नुपर्ने रहेछ है। हो, यो कुरा बुझ्नु पर्यो। अब समाचार लेख्दाखेरि ध्यान दिनुपर्ने पक्ष, अब हामीलाई समाचार लेख्नलाई परीक्षामा प्रश्न आयो अथवा हामीले हाम्रो विद्यालयमा भएको कार्यक्रमसँगको बारेमा एउटा समाचार लेखेर पत्रिकामा पठाउनु पर्यो भने अब हामीले समाचार पत्रकारले तयार पारे जस्तै समाचार तयार पार्ने हो भने हामीले के के गर्नुपर्छ त, अथवा कुन कुन कुरामा ध्यान दिनुपर्छ। ध्यान दिएर राम्रोसँग सुन्नुहोस् है, राम्रोसँग यहाँ हेर्नुहोस् पनि, राम्रोसँग सुन्नुहोस् पनि, म तपाईँहरूलाई एक एक गरेर बताउँछु। यदि तपाईँले पनि समाचार लेख्न खोज्दाखेरि यो तरिका अपनाएर लेख्नुभयो भने तपाईँको समाचार राम्रो बन्नेछ है त।
त्यही समाचार लेख्दा ध्यान दिनुपर्ने पक्ष के के होला नि त तपाईँ अनुमान गर्न सक्नुहुन्छ? पहिला के लेख्नु पर्ला, त्यसपछि अनि के लेख्नु पर्ला, ल सम्झिनुहोस् त। ल हेर्नुहोस् है, म तपाईँलाई एक एक गरेर देखाउँछु। सबैभन्दा पहिला हामीले समाचार लेख्दाखेरि समाचारका अङ्गहरू के के हुन् भन्ने कुरा थाहा पाउनुपर्छ। के त समाचारको अङ्ग? समाचार एउटा लेख्दाखेरि त्यो समाचारमा समाचारका अङ्गहरू पुरा भएको हुनुपर्छ। त्यो समाचारका पुरा अङ्गहरू पुरा भयो भने मात्रै त्यो समाचार राम्रो समाचार बन्छ। भनेपछि त्यो समाचारका अङ्गहरू के के होलान् त? हेर्नुहोस् है, समाचारका अङ्गहरूमा 5वटा लाइन हुन्छ। सम्झिनुहोस् है, सम्झिनको लागि भने मैले तपाईँलाई के हुन्छ त, समाचारका अङ्गहरूमा 5वटा लाइनलाई हामीले सम्झिनु पर्यो। पहिलो लाइन के रहेछ त? यहाँ हेर्नुहोस् त, हेडलाइन। हेडलाइन भने के रहेछ? शीर्षक। समाचारको सबैभन्दा माथिपट्टि शीर्षक लेख्नुपर्छ सबभन्दा पहिला। शीर्षक कस्तो राख्ने त भन्दाखेरि शीर्षक चाहिँ सकेसम्म छोटो र आकर्षक हुनुपर्छ है। समाचारको शीर्षक सकेसम्म छोटो र आकर्षक शीर्षक राख्यो भने त्यो समाचार हेरौँ हेरौँ, पढौँ पढौँ, सुनौँ सुनौँ लाग्ने हुन्छ है। टेलिभिजनमा भए हेरौँ हेरौँ लाग्ने हुन्छ, अनि रेडियोमा भए सुनौँ सुनौँ लाग्ने हुन्छ, अनि त्यही समाचार हामीले पत्रिकामा लेख्नु भने पढौँ पढौँ लाग्ने हुन्छ। त्यसैले कतिपय मान्छेले समाचारको शीर्षक हेरेर समाचार खोजी खोजी पढ्छन्, अनि कसै कसैले शीर्षक हेर्दै समाचार नपढिकन छोडिदिन्छन्। त्यस हुनाले समाचारको शीर्षक महत्त्वपूर्ण हुनुपर्छ। त्यसैले सबभन्दा पहिला हुनुपर्ने एउटा लाइन के रहेछ त? हेडलाइन। अर्को के रहेछ? बाइलाइन अर क्रेडिट लाइन, अथवा बाइलाइन अथवा क्रेडिट लाइन भनेको समाचार लेख्ने व्यक्तिको नाम हुनु पर्यो, त्यो समाचार कसले लेखेको अथवा संस्थाको नाम हुनु पर्यो। अब म तपाईँलाई अहिले उदाहरणसहित देखाउँछु है, यो एक एक कुराहरू तपाईँलाई उदाहरणसहित देखाउँछु। त्यसपछि डेट लाइन हुनु पर्यो, समाचार लेखेको मिति र स्थान हुनु पर्यो। त्यसपछि लिड लाइन र इन्ट्रो अथवा आमुख वा पहिलो अनुच्छेद हुनु पर्यो। त्यसपछि बडी लाइन समाचारको पूर्ण अंश हुनु पर्यो। हेर्नुहोस् त के के हुनु पर्यो त? हेडलाइन हुनु पर्यो, शीर्षक हुनु पर्यो, अनि समाचार लेख्ने व्यक्ति र संस्थाको नाम लेख्नु पर्यो, अनि सुरुमा त्यो समाचार कुन मितिमा लेखेको, कुन ठाउँबाट बसेर लेखेको त्यो ठाउँ लेख्नु पर्यो। र त्यसपछि मैले अघि नै भने नि आमुख वा पहिलो अनुच्छेद जुन समाचारको सम्पूर्ण कुराहरू त्यहाँ आउनु पर्यो है। हो, त्यसपछि अनि बाँकी अंश जसलाई हामी समाचारको पूर्ण अंश जसलाई बडी लाइन भन्छौँ। यसरी 5वटा अङ्ग पुर्याएर तपाईँले समाचार तयार पार्नुभयो भने त्यो समाचार चाहिँ आकर्षक, राम्रो र समाचारका सबै अङ्ग पुगेको समाचारको रूपमा लिन सकिन्छ है। त्यस्तै गरी समाचार लेख्दाखेरि जहिले पनि यो कुरालाई पनि ख्याल गर्नुपर्छ। के कुरा भन्दा एबिसीलाई ख्याल गर्नुपर्छ। तपाईँले कहिले सुन्नुभएको छ एबिसी भनेको? समाचारमा एबिसीको अत्यन्तै ठुलो भूमिका हुन्छ। समाचार लेख्ने मान्छेले चाहिँ यो एबिसीलाई ध्यान दिएर लेख्नुपर्छ। त्यसैले यो एबिसीलाई समाचारको सिद्धान्त भनेर पनि हामी भन्न सक्छौँ। समाचारको सिद्धान्त भनेको समाचार एबिसीमा आधारित हुनुपर्छ। के हो त एबिसी भनेको? तपाईँलाई थाहा छ कि थाहा छैन? थाहा छैन भने म तपाईँहरूलाई बताउँछु है त। एबिसी भनेको के हो त भन्दा ए भनेको एकुरेसी। समाचार जहिले पनि सत्य तथ्य हुनुपर्छ भनिन्छ, सत्यतामा आधारित हुनुपर्छ। भ्रामक, झुट, कपोलकल्पित समाचार हुँदैन, मनगढन्ते समाचार हुँदैन है। कुनै सत्य घटनामा आधारित हुन्छ समाचार। यो कुरा जहिले पनि हामीले ख्याल गर्नुपर्छ। त्यस्तै गरी अर्को छ बी भनेको ब्यालेन्स, भनेको निष्पक्ष। समाचार लेख्दाखेरि समाचार लेख्ने पत्रकार अथवा समाचार लेख्ने मान्छे चाहिँ कुनै एउटा पक्षमाथि ढल्किनु हुँदैन। त्यहाँ समाचार कुनै एउटा विषयवस्तुमा हुन्छ, कुनै पक्षमा ढल्किएर लेखेको, सरकारसँग सम्बन्धित समाचार सरकार ढल्केर लेख्ने अथवा सरकारको अन्धाधुन्द विरोध गरेर लेख्ने अथवा कुनै व्यक्ति अथवा संस्थाको विरोध गरेर लेख्ने अथवा सपोर्टमा लेख्ने, त्यस्तो गर्नु हुँदैन। जे हो त्यही लेख्नुपर्ने हुन्छ, निष्पक्ष भएर है। हो, यो चाहिँ ब्यालेन्समा रहनु भनेको कुरा महत्त्वपूर्ण कुरा हो। आजभोलि यो समाचारमा चाहिँ ब्यालेन्स चाहिँ बिग्रिएको देखिन्छ। यस्तो चाहिँ हुनु हुँदैन, किनभने समाचारदाताले जहिले पनि ब्यालेन्समा बसेर निष्पक्ष भएर समाचार लेख्नुपर्छ। कुनै एउटा पक्षमा ढल्किएर समाचार लेख्नु हुँदैन। त्यस्तै सी भनेको अर्को क्रेडिबिलिटी, विश्वसनीयता। कुनै पनि समाचार विश्वसनीय हुनु पर्यो। काल्पनिक अथवा हुन नसक्ने कुराहरू चाहिँ समाचार हुनु हुँदैन।
समाचार लेखिन्छ भने त्यो समाचार विश्वसनीय, सबैलाई भर लाग्ने, पत्यार लाग्ने खालको हुनुपर्छ है। यो चाहिँ समाचारका मुख्य सिद्धान्तहरू हुन्। त्यस्तै गरी समाचारमा 6वटा क को प्रयोग गर्यो भने पनि हामीले अथवा 5W र एउटा यचको प्रयोग गर्यो भने पनि त्यो समाचार पूर्ण समाचार बन्न सक्छ। अरू कुरा अघि मैले भनेका सबै कुरालाई हामीले छोडिदियौँ भने पनि त्यो समाचारमा 6वटा कलाई प्रयोग गर्नुभयो भने अथवा 5वटा डब्लु र एउटा यसलाई हामीले प्रयोग गऱ्यौँ भने त्यो समाचार पूर्ण समाचार हुन सक्छ। के होला त त्यो 6वटा क? हेर्नुहोस् त, त्यो 6वटा क भनेको के हो त भन्दाखेरि 6वटा क अथवा 5वटा डब्लुमा एउटा डब्लु हेर्नुहोस् त, what समाचारमा के भन्ने हुनु पर्यो। त्यस्तै अर्को डब्लु भनेको हु, को भन्ने हुनु पर्यो। अर्को डब्लु भनेको वेयर, कहाँ। अर्को डब्लु भनेको वेन, कहिले। अर्को डब्लु why, किन। अर्को डब्लु, अर्को यच चाहिँ हाउ, कसरी। हेर्नुहोस् त, के, को, कहाँ, कहिले, किन, कसरी, यो 6वटा क, 1 2 3 4 5, 6वटा क अथवा 5वटा डब्लु र एउटा यच हो। यति कुराहरू चाहिँ समेट्यो भने त्यो समाचार पूर्ण मानिन्छ। त्यसैले यहाँ के भनेको के त भन्दाखेरि हेर्नुहोस् त, यहाँ यो के हो त सबै भनेको, अब के भनेको के घटना भएको हो, समाचारमा के घटना भएको प्रश्न हुनुपर्छ है। घटना के हो अनि त्यो घटनामा को जिम्मेवार छ त? यहाँ को भनेको चाहिँ के त, त्यो घटनासँग सम्बन्धित जिम्मेवार व्यक्ति को हो अथवा सम्बन्धित मान्छे को हो, अनि घटना कहाँ घटेको हो त्यो प्रश्न हुनुपर्छ। त्यस्तै गरी घटना कहिले भएको हो, कहिले घटेको हो र किन घट्यो, के कारणले गर्दा घट्यो र कसरी घट्यो, यी कुराहरू को, के, कहाँ, कहिले, किन, कसरी जस्ता प्रश्नका उत्तरहरू समेटिएर समाचार बनाइयो भने त्यो समाचार पूर्ण समाचार हुन्छ र राम्रो समाचार बन्न जान्छ है। त्यसैले हामीले समाचार लेख्दाखेरि त्यो त्यसरी लेख्नु पर्यो। अब म तपाईँहरूलाई समाचारको नमुना देखाउँछु है त। अघि मैले भनेका कुराहरू सबै कुरा यहाँ लागू भएको छ कि छैन त तपाईँलाई एक एक गरेर देखाउँछु है। हो, अनि हामीले पनि समाचार लेख्दाखेरि यही तरिकाले लेख्यौँ भने त्यहाँ गल्ती हुने कुरै हुँदैन, अनि समाचार नराम्रो हुने भन्ने कुरै हुँदैन, राम्रो हुन्छ है। हो, ल अब म तपाईँलाई देखाउँछु है त। हेर्नुहोस् त, यो एउटा पत्रिकामा निस्किएको समाचार हो। अब यो समाचारमा मैले अघि नै तपाईँहरूलाई बताएको कुरा, समाचारका अङ्गहरू यहाँ कहाँ कहाँ प्रयोग भएको छ त अथवा भएको छ कि छैन त, सबै कुरा म तपाईँलाई देखाउँछु है त। हेर्नुहोस् त, दुर्घटनामा यहाँ वृद्धको मृत्यु भनेर जुन छ यो के भयो त, हेडलाइन। अघि मैले भनेको 5वटा लाइन छ कि छैन हेरौँ है त। यहाँ 5वटा लाइन, एउटा हेडलाइन शीर्षक होइन, यो शीर्षक दुर्घटनामा वृद्धको मृत्यु भनेपछि अलि आकर्षक पनि छ। कहाँ दुर्घटना भएछ, को वृद्धको मृत्यु भएछ, आकर्षक पनि छ होइन, यो पढिहाल्न मन लाग्ने छ। हो, यसरी आकर्षक एउटा शीर्षक राख्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो छ यहाँ वालिङ समाचारदाता भनेको छ। दोस्रोमा मैले के भनेको थिएँ भन्दाखेरि क्रेडिट लाइन भनेको थिएँ, समाचार लेख्ने व्यक्ति अथवा संस्थाको नाम राख्नुपर्छ भनेको थिएँ। यो यहाँ समाचारदाताको नाम छैन, संस्थाको नाम छ, समाचारदाता भनेर त्यहाँ छ, यसरी राखिन्छ। यहाँ कुनै कुनै समाचारमा व्यक्तिको नाम पनि राखेको हुन्छ। अनि त्यसै गरी अर्को यहाँ वालिङ असार 9 गते भनेको छ, यो चाहिँ डेट लाइन भयो, समाचार लेखेको मिति भन्नाले महिना र गते लेखिन्छ सामान्यतया, अनि ठाउँको नाम लेखिन्छ। हो, यसरी डेट लाइन पनि छ यहाँ। यो तिनवटा लाइन भयो, हेडलाइन, क्रेडिट लाइन र डेट लाइन, तिनवटा लाइन भयो। अब दुईवटा लाइन बाँकी छ। अर्को दुईवटा लाइन भने के हो त भन्दाखेरि यो पहिलो प्याराग्राफ, जसलाई हामी लिड लाइन भन्छौँ, जसलाई हामी इन्ट्रो भन्छौँ, अर्थात् यसलाई चाहिँ हामी पहिलो अनुच्छेद भन्छौँ है। हो, यो पहिलो अनुच्छेदमा समाचारको सबै कुराहरू अघि मैले भने नि 5W and 1H अथवा 6वटा क को सबै उत्तर प्राय आउने गरी यो बनाइएको हुन्छ। यति पढ्दा पनि सबै समाचार बुझिन्छ। त्यस हुनाले यसलाई चाहिँ यो तरिकाले लेख्नुपर्छ। अब त्यसपछि बाँकी रह्यो यो पहिलो अनुच्छेदलाई पुष्टि गर्ने कुराहरू तल अर्को अरूहरूमा लेखिन्छ, जसलाई हामी बडी लाइन भन्छौँ। हेर्नुहोस् त, बडी लाइन, अरू थप कुराहरू यहाँ प्रहरीले के भन्यो, कसले घटना भएको देख्यो, के के भयो, अरू थप विवरणहरू चाहिँ यहाँ तल लेखिन्छ। यसरी एउटा समाचार हामीले तयार पार्यौँ भने समाचार चाहिँ के हुन्छ त, राम्रो समाचार बन्न जान्छ। यसै गरी हेर्नुहोस् त, यहाँ चाहिँ व्यक्तिको नाम लेखाएको छ। अघि भनेको थिएँ नि मैले, यहाँ यो इन्ट्रो, यो क्रेडिट लाइनमा यहाँ चाहिँ व्यक्तिको नाम लेखाएको छ। व्यक्तिको नाम पनि हुनसक्छ, संस्थाको नाम पनि हुनसक्छ। यसरी ल, अब म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु है त। यो प्रश्नको उत्तर दिने प्रयास गर्नुहोस्। हामीले सामाजिक अध्ययनमा कुन कुन सिपको छलफल गऱ्यौँ त? अहिले भर्खर मैले तपाईँलाई बताएको थिएँ नि, सामाजिक अध्ययनमा कुन कुन सिप हुन्छ भनेर भने त तपाईँले सम्झिनु भएको छ। सामाजिक अध्ययनमा मैले सृजनात्मक सिप र प्रयोगात्मक सिपहरू सिकाउन खोजिएको छ भनेर तपाईँलाई बताएको थिएँ। यही कुरा तपाईँले जान्नु पर्यो। त्यस्तै गरी समाचार भनेको के हो त? अब मैले तपाईँलाई सोधेँ, कसैले तपाईँलाई सोध्यो समाचार लेख्नु त भने समाचार भनेको के हो त भन्दाखेरि समाचार भनेको नवीन घटना, ताजा घटना, भर्खरै घटेको घटना, जुन यसभन्दा अगाडि थाहा थिएन त्यो नयाँ घटनालाई हामी समाचार भन्छौँ। अहिलेको आधुनिक हिसाबले है, अहिलेको समयमा चाहिँ हामी ताजा घटना नै समाचार हो भनेर the new information is called news, ताजा सूचना नै समाचार हो भन्ने त्यस्तो किसिमको चलन छ है। यो कुरा बुझ्नु पर्यो। त्यसै गरी समाचार लेख्दा कुन कुन अङ्गलाई छुटाउनु हुँदैन भन्दाखेरि समाचार लेख्दाखेरि ती पाँचवटा लाइन जुन अघि मैले भने त्यो पाँचवटा लाइन तपाईँलाई यो प्रश्न आउने बित्तिकै तपाईँको दिमागमा पनि त्यो कुरा आइहाल्यो होला। कुन कुन अङ्गलाई छुटाउनु हुँदैन भन्दाखेरि शीर्षक छुटाउनु भएन, अनि समाचार लेख्ने मान्छेको नाम छुटाउनु भएन, अनि लेखेको मिति र ठाउँ छुटाउनु भएन, अनि पहिलो अनुच्छेदमा सबै कुराहरू आउने गरी राख्नु पर्यो र अनि त्यो पहिलो अनुच्छेदलाई पुष्टि गर्ने कुराहरू चाहिँ अरू अरू अनुच्छेदमा राख्नु पर्यो र त्यसरी समाचार लेख्नु पर्यो भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी समाचारमा छवटा क को अर्थ को, के, कहाँ, कहिले, किन, कसरी हो। समाचारमा यी सबै छवटा को, के, कहाँ, कहिले, किन, कसरी भन्ने प्रश्नको उत्तर आउने गरी लेख्नुपर्छ भनेको हो। त्यसै गरी समाचार लेख्दा एबिसीलाई किन ध्यान दिनुपर्छ भन्दाखेरि समाचार लेख्दा एबिसीलाई ध्यान दियो भने त्यो समाचार सत्य अनि निष्पक्ष र विश्वसनीय हुन्छ। यदि यी कुरालाई ध्यान नदिकन समाचार लेख्यो भने मान्छेले पत्याउँदैनन्, हो कि होइन भन्ने हुन्छ। अनि पत्रकारलाई अथवा समाचार लेख्ने मान्छेलाई आक्षेप लगाउने हुन्छ, यो एकतिर ढल्किएको छ अर्कोतिर ढल्किएको छ भन्ने हुन्छ। त्यस कारणले गर्दा समाचार लेख्दाखेरि यी कुरालाई ध्यान दिनुपर्छ। अब म तपाईँहरूलाई सम्पादकीय भनेको के हो त्यो बताउँछु है त। कहिलेकाहीँ हामीलाई सम्पादकीय लेख्ने हाम्रो पाठहरूमा ठाउँ ठाउँमा सम्पादकीय लेख्नुहोस् भनेको छ नि, होइन? हो, त्यो सम्पादकीय लेख्नुहोस् मात्रै भनेको छ। तपाईँलाई के लेख्ने, सम्पादकीय कसरी लेख्ने भन्ने कुराको जानकारी नै नहुन पनि सक्छ है, अथवा त्यो कुरा सिकाउनु नभइया पनि हुनसक्छ कतिपय अवस्थामा। त्यस हुनाले सम्पादकीय भनेको के हो त म तपाईँलाई आज राम्रोसँग बताउँछु है त। सम्पादकीय भनेको के हो त त्यो कुरा पहिला बुझ्नु पर्यो हामीले। सम्पादकीय लेख्नुभन्दा अगाडि त्यो भनेको के हो त, सम्पादकीय भनेको चाहिँ के हो पहिला त्यो बुझ्यौँ भने अनि हामीले सम्पादकीय सजिलैसँग लेख्न सक्छौँ। सम्पादकीय भनेको के होला त? हेर्नुहोस् त, यसरी पत्रिकामा लेखेको हुन्छ नि, यो हरेक दैनिक पत्रिकाहरूमा हेर्नुहोस् त, यो पत्रिकाहरूमा चाहिँ यो यहाँ भित्रपट्टि सम्पादकीय राखिया हुन्छ। सम्पादकीय दिएको यस्तो यो यहाँ पत्रिकाभित्र भएकोलाई मैले यहाँ चाहिँ फोटो खिचेर त्यहाँ राखेको हो। यो पत्रिकामा सम्पादकीय राखिएको हुन्छ। पत्रिकामा सम्पादकीय राखेको अर्थ के होला त? त्यो समाचार होला कि के होला? हेर्नुहोस् त, यो यहाँ यो पत्रिकाको एउटा पाना भयो, यहाँनिर सम्पादकीय भनेर लेखेको छ। यसरी हेर्नुहोस् त, यो यसरी राखेको छ नि, सम्पादकीय भने हो। यस्तै सम्पादकीय लेख्न हामीलाई सिकाउनु खोजेको हो। त्यस हुनाले हामीले के बुझ्नुपर्छ त भन्दाखेरि धेरै जस्तो विद्यार्थीहरूले चाहिँ सम्पादकीय लेख्दा समाचार जस्तो बनाएर लेखिदिनुहुन्छ, त्यो चाहिँ कहिले पनि गर्नु भएन। सम्पादकीय भनेको समाचार होइन भन्ने कुरा बुझ्नुपर्छ है। समाचार होइन त्यो। के हो त सम्पादकीय भनेको? सम्पादकीय भन्नाले सम्बन्धित पत्रिकाले पत्रिकाको सम्पादकले आफ्नो पत्रिकाको तर्फबाट कुनै पनि विषयवस्तु वा मुद्दामा मत व्यक्त गर्दै विश्लेषणात्मक ढङ्गबाट समस्यालाई प्रस्तुत गर्दै सुझाव दिने उद्देश्यले लेखिएको लेखन हो। त्यसैले के बुझ्नु पर्यो भन्दाखेरि कुनै एउटा समसामयिक विषयवस्तुको सन्दर्भमा त्यो पत्रिकाको सम्पादकले आफ्ना विचारहरू राख्ने हो त्यो। त्यसैले समाचार होइन सम्पादकीय भनेको। सम्पादकीय भनेको विचार हो। कसको विचार हो त भन्दा त्यो पत्रिकाको संस्थाको विचार हो अथवा पत्रिकाको चाहिँ विचार हो। कुनै एउटा विषयवस्तुलाई त्यो पत्रिकाको सम्पादकले कसरी हेरिरहेको छ उसको विचार हो। त्यसैले हामीले कुनै सम्पादकीय, कुनै एउटा विषयमा सम्पादकीय लेख्नु भन्यो भने समाचार लेख्ने होइन, समाचार जस्तो बनाएर लेख्ने होइन, सम्पादकीय लेख्ने। त्यो विषयप्रति हाम्रो धारणा के छ त, आफ्नो विचार के छ त, त्यो लेख्ने हो है। हो, यति कुरा बुझ्यो भने हाम्रो सम्पादकीय बन्छ। सम्पादकीय लेख्ने सिपमा कुरा गर्दा सम्पादकीय सामान्यतया तीनवटा खण्डमा लेखिन्छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, पहिलो खण्डमा चाहिँ हामी विषय प्रवेश अथवा हामीले व्यक्त गर्न खोजेको कुरा के हो त्यसलाई सङ्केत गर्छौँ।
अनि दोस्रो खण्डमा आफ्नो विचार, दृष्टिकोण, तर्क, व्याख्या, उदाहरणहरू दिन्छौँ र तेस्रो खण्डमा चाहिँ उपसंहार वा सुझाव, सारांश, निष्कर्ष दिन्छौँ। हामीलाई निबन्ध लेखा जस्तै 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 ढाँचाले त्यस्तै त्यस्तै ढङ्गले यो सम्पादकीय लेख्नुपर्ने हुन्छ। सम्पादकीयको विशेषताबाट पनि हामीले सम्पादकीयको केही कुराहरू थाहा पाउँछौँ। सम्पादकीय को एउटा विशेषता के छ भन्दा सम्पादकीयलाई अग्रलेख पनि भनिन्छ। सम्पादकीय समाचार होइन, एउटा विचार हो, अघि मैले भनिसकेँ। अनि सम्पादकीय घटनाको विवरण होइन, ती घटनाप्रतिको प्रतिक्रिया हो। सम्पादकीयमा घटनाको विवरण दिने होइन, त्यो घटनाको बारेमा प्रतिक्रिया दिने हो है। यो कुरा हामीले बुझ्नु पर्यो। अनि सम्पादकीय सबभन्दा कम पढिने स्तम्भ हो। पत्रिकामा सबभन्दा पढिने सामग्री भनेको चाहिँ सम्पादकीय हो। तर कम पढिने भए पनि यो अत्यन्तै प्रभावपूर्ण हुन्छ, यो असरदार हुन्छ, यो बढी महत्त्वपूर्ण हुन्छ। कुनै पत्रिकामा कुनै विषयवस्तुमा सम्पादकीय लेखियो भने सरकार सम्बन्धित पक्षलाई चाहिँ एकदमै दबाब पर्छ। यो हाम्रो विषयमा त्यहाँ कुरा उठ्यो है, फलानु विषयमा यहाँ कुरा उठ्यो भनेर अनि सचेत हुन्छ। त्यस हुनाले सम्पादकीयको प्रभाव महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा हामीलाई सम्पादकीय लेख्न सिकाउन खोजेको हो। सम्पादकीयको महत्त्व के के हुन्छ त भन्दा सम्पादकीयले कुनै एउटा विषय, कुनै एउटा मुद्दामा अथवा कुनै एउटा विषयमा जनमत निर्माण गर्न पनि मद्दत गर्दछ। राष्ट्रिय महत्त्वको विषयको निर्माण गर्न मद्दत गर्दछ। जनताको पक्षमा दबावहरू दिनलाई पनि यो सम्पादकीयले मद्दत गर्दछ। विवादास्पद विषयमा दिशा निर्देश गर्नलाई बाटो देखाउने काममा पनि यो सम्पादकीयले मद्दत गर्दछ। र सम्पादकीयको नमुना मैले यहाँ तपाईँलाई यहाँ देखाइरहेको छु, यसरी लेखिन्छ। र अब हामीले पनि सम्पादकीय लेख्दाखेरि अघि मैले भनेका कुराहरूलाई मिलाएर त्यही तरिकाले लेख्नु पर्यो। एउटा बक्स जस्तो बनाएर हेर्नुहोस् त, यसरी बक्स जस्तो बनाएर माथिपट्टि सम्पादकीय भनेर लेख्नु पर्यो, अनि शीर्षक लेख्नु पर्यो, अनि कम्तीमा तिनवटा अनुच्छेदमा लेख्दा हुन्छ। र यहाँ चाहिँ धेरैवटा अनुच्छेद छ, ठुलो विषयवस्तु भएको हुनाले पत्रिकाले लेखेको हुनाले त्यो गरिएको। हामीले चाहिँ परीक्षामा तिनवटा प्याराग्राफ अथवा तिनवटा अनुच्छेदमा मात्रै लेख्दाखेरि हुन्छ है। अब म तपाईँलाई सम्पादकलाई चिठीको बारेमा बताउँदैछु है त। सम्पादकलाई चिठी र सम्पादकीय धेरै जस्तो विद्यार्थीहरूले उस्तै हो भन्ठान्नुहुन्छ र कहिलेकाहीँ सम्पादकीय लेख्दा सम्पादकलाई चिठी जस्तो चिठीको व्यवहारमा लेख्नुहुन्छ, कहिलेकाहीँ चाहिँ सम्पादकलाई चिठी चाहिँ सम्पादकीय जस्तो गरी लेख्नुहुन्छ। हो, यो दुवै गल्ती हो है। राम्रोसँग हामीले ध्यान दिनुपर्छ। यहाँ विद्यार्थीहरू धेरै झुकिने सम्भावना हुन्छ। सम्पादकलाई चिठी भनेको छ कि सम्पादकीय लेख्नु भनेको छ, त्यो चाहिँ राम्रोसँग ध्यान दिनु पर्यो। त्यस हुनाले सम्पादकीय भने के रहेछ त भन्ने बारेमा मैले तपाईँलाई अघि नै बताइसकेँ नि होइन। हो, सम्पादकीय लेख्दाखेरि आफू पत्रिकाको सम्पादक जस्तो भएर आफ्नो धारणाहरू विचारहरू राख्ने रहेछ। सम्पादकलाई चिठी भन्यो भने चाहिँ त्यो पत्रिकाको सम्पादकलाई हामीले चिठी लेखिरहेको छ, के को लागि भन्दा हाम्रा कुराहरू तिम्रो पत्रिकामा छापिदेऊ भनेर लेख्या हो। त्यो ढाँचाले अथवा त्यो सोचाइले हामीले लेख्नुपर्ने हुन्छ। अब म तपाईँलाई सम्पादकलाई चिठी लेख्ने तरिका अब सिकाउँछु। हेर्नुहोस् त, यहाँ सम्पादकलाई चिठीको मैले एउटा नमुना यहाँ राखेको छु। सम्पादकलाई चिठी लेख्ने तरिका चाहिँ के रहेछ भन्दाखेरि यो यतातिर छेउमा यो यहाँ मिति लेख्ने रहेछ, अनि यतापट्टि आफ्नो विद्यालय अथवा आफ्नो ठेगाना लेख्ने रहेछ, अनि यहाँनिर चाहिँ सम्पादकलाई सम्बोधन गर्नुपर्ने रहेछ, अनि पत्रिकाको नाम लेख्नुपर्ने रहेछ, अनि त्यो पत्रिकाको ठेगाना लेख्नुपर्ने रहेछ, अनि विषय लेख्नुपर्ने रहेछ, कुन विषयमा सम्पादकलाई चिठी लेख्ने हो। त्यस्तै गरी त्यसपछि सम्पादकलाई सम्बोधन गरेर आफ्ना कुराहरू राखेर के के लेख्नु मन लाग्ने हो, लेख्ने हो त्यो कुरा लेखेर अनि भवदीय भनेर आफ्नो नाम लेख्ने रहेछ। यस्तै गरेर सम्पादकलाई पठाउने रहेछ। सम्पादकलाई चिठी चाहिँ यो तरिकाको रहेछ है व्यवहार। त्यसैले सम्पादकलाई चिठी भनेको के हो त, कस्तो विषयमा सम्पादकलाई चिठी लेखिन्छ त भन्दाखेरि हाम्रो समाजमा भएका जल्दा बल्दा विविध समस्याहरू जुन हाम्रो देखेको हालसालै देखेका अत्यन्तै धेरैलाई समस्यामा परेको अथवा प्रभाव पार्ने जुन समस्या हुन्छ त्यस्तो समस्या अथवा घटना अथवा त्यस्तो विषयवस्तुमा आधारित भएर पत्रिकाको सम्पादकलाई लेखिने चिठीलाई नै सम्पादकलाई चिठी भनेर भनिन्छ। र त्यो कुरा चाहिँ त्यो पत्रिकामा छापियोस् र अनि सम्बन्धित क्षेत्रलाई को ध्यान आकर्षण होस् भनेर लेखिने हो चिठी है। त्यसै दैनिक रूपमा सम्पादकलाई लेखेको चिठी छापिने पनि गरेका छन्। कतिपय पत्र पत्रिकाले चाहिँ सम्पादकलाई चिठी पठाएको हुन्छ, तपाईँ हामीले पनि पठाउन सक्छौँ। हाम्रो गाउँ टोल छर छिमेकमा देखेका कुनै त्यस्ता घटनाहरू, विकृति विसङ्गतिका कुराहरू के के छन्, के के सुधार गर्नुपर्ने छ, के के समस्या छ, त्यो कुराहरूलाई सम्बोधन गरेर हामीले सम्पादकलाई चिठी लेखेर पत्रिकामा पठाइदियौँ भने त्यो पत्रिकाले छापिदिन्छ। छापिदिएपछि चासो हुन्छ, ओहो हाम्रो ठाउँको बारेमा चाहिँ यस्तो आएछ, ल त्यहाँ चाहिँ बिग्रेको भत्किएको के छ बनाउनु पर्ने बनाइहाल्नु पर्यो भनेर सम्बन्धित व्यक्तिको संस्थाको चाहिँ ध्यान पनि जान सक्छ र हाम्रो चिठीले काम गर्न सक्छ है। तपाईँहरूले पनि यसरी आफ्नो गाउँठाउँ क्षेत्रमा भएका केही राम्रा नराम्रा पक्षहरूको बारेमा अथवा जुन कुरा चाहिँ सबैलाई थाहा पाउनु हुनुपर्ने छ जस्तो लाग्छ भने तपाईँले सम्पादकलाई चिठीको माध्यमबाट पठाउन सक्नुहुन्छ। तपाईँहरू जस्तो विद्यार्थीले लेखेका सम्पादकलाई चिठी लेखेका चाहिँ पत्र पत्रिकामा प्रशस्त मात्रामा छापिएका पनि छन् है। त्यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सम्पादकलाई चिठी लेख्दाखेरि ध्यान दिनुपर्ने पक्षहरू के के हो त भन्दाखेरि सबभन्दा पहिला माथि दायाँतिर मिति र स्थान लेख्नुपर्छ है। त्यस्तै गरी बायाँतिर सम्पादकलाई सम्बोधन गरी त्यसको तलतिर पत्रिकाको नाम र ठेगाना लेख्नुपर्छ। त्यसपछि चिठीको विषय उल्लेख गर्नुपर्छ, के विषयमा चिठी लेख्ने हो। त्यसपछि सम्बोधन गर्दै आफ्ना कुराहरू लेख्नुपर्छ। अनि त्यसपछि सामग्री छापिदिन अनुरोध गर्दै कुराहरू टुङ्गाउनुपर्छ र अन्तमा दायाँ कुनामा आफ्नो नाम लेख्नुपर्छ, भवदीय भनेर आफ्नो नाम लेख्नुपर्छ। यति गरेर सम्पादकलाई हामीले चिठी लेख्न सक्छौँ। जस्तै म एउटा तपाईँलाई ढाँचा देखाउँछु है त। हेर्नुहोस् त, यो हाम्रो कपी भयो। कपीको सबैभन्दा माथिपट्टि हामीले यहाँ मिति लेख्ने। त्यसपछि यतापट्टि बायाँपट्टि यहाँ श्री सम्पादकज्यू भनेर लेख्ने है। अब पहिला पहिला श्रीमान सम्पादकज्यू लेख्ने चलन पनि थियो, आजभोलि श्री सम्पादकज्यू लेखे हुन्छ भन्ने कुरा छ है। त्यसपछि आएर यो गोरखापत्र दैनिक, मानव हामीले गोरखापत्रलाई पठाउने हो भने गोरखापत्र दैनिक भनेर लेख्नु पर्यो। राइजिङ नेपाललाई पठाउने भने राइजिङ नेपाल भनेर लेख्नु पर्यो, अथवा कान्तिपुरलाई पठाउने भने कान्तिपुर दैनिक भनेर लेख्नु पर्यो होइन। कुन पत्रिकालाई पठाउने हो त्यो पत्रिकाको नाम अनि पत्रिकाको ठेगाना लेख्नु पर्यो। अनि त्यसपछि विषय लेख्नु पर्यो, के विषयमा हामीले सम्पादकलाई चिठी लेख्ने हो त्यो विषय लेख्नु पर्यो। त्यसपछि आएर महोदय भनेर अनि आफ्ना कुराहरू सुरु गर्नु पर्यो, कुराहरू लेख्नु पर्यो। कम्तीमा एक दुई प्याराग्राफमा आफ्ना कुराहरू लेखिसकेपछि अनि यहाँ यो छेउमा यहाँनिर चाहिँ हामीले के गर्ने त भन्दाखेरि भवदीय भनेर आफ्नो नाम राखिदिने हो। यो ढाँचामा तपाईँले सम्पादकलाई चिठी लेख्नुभयो भने तपाईँले सम्पादकलाई लेखेको चिठी चाहिँ एकदम राम्रो बन्न जान्छ। नत्र भित्र तपाईँले जतिसुकै राम्रा कुराहरू लेख्नुभयो भने पनि यो ढाँचामा आएन भनेदेखि तपाईँले यता मिति लेख्नु भएन, यता पत्रिकालाई सम्बोधन गर्नु भएन, यी सबै कुराहरू पुर्याउनु भएन भने न तपाईँले सम्पादकलाई चिठी लेखेको यो राम्रो देखिन्छ, न तपाईँलाई परीक्षामा लेख्नु भएको छ भने न परीक्षामा तपाईँलाई राम्रोसँग नम्बर आउँछ, आउँदैन नि होइन। त्यस हुनाले तपाईँले यो ढाँचा मात्रै मिलाउनु भयो भने पनि तपाईँलाई सामान्यतः सम्पादकलाई चिठी लेख्ने ढाँचा त जान्नुभएको छ भन्ने हुन्छ र त्यसबाट चाहिँ तपाईँलाई नम्बर पनि आउँछ, तपाईँको चिठी राम्रो पनि देखिन्छ, तपाईँ सम्पादकलाई चिठी लेख्न राम्रो चिठी लेख्न सक्ने क्षमतावान पनि देखिनुहुन्छ है। हो, अब म तपाईँलाई अब छोटो संवादको बारेमा छोटो जानकारी गराउँछु है त। संवाद भनेको के हो त भन्दाखेरि संवाद भनेको दुई वा दुईभन्दा बढी व्यक्ति बिचको कुराकानी हो। कुनै एउटा विषयवस्तुलाई लिएर दुई वा दुईभन्दा बढी व्यक्तिको बिचमा गरिने कुराकानीलाई हामी संवाद भन्छौँ। यस्ता संवादहरू लेख्न हामीले सिक्नुपर्ने हुन्छ है। संवादहरू जसलाई हामी अङ्ग्रेजीमा डायलग भन्छौँ नि, त्यो डायलगहरू लेख्न पनि सिक्नुपर्छ। यो पनि एउटा स्किल हो अथवा यो पनि एउटा सामाजिक अध्ययनले सिकाउन खोजेको सिप हो। हामीले कक्षाका दुई वा तिनजना साथीहरू बिच छलफल गरेर कुनै एउटा विषयवस्तुमा रहेर हामीले यस्तो नाटक गर्न सक्छौँ। सानो सानो छोटो 5 मिनटको 10 मिनटको नाटकहरू गरेर नाटक देखाउन पनि सक्छौँ होइन। तर नाटक गर्नको लागि सबभन्दा पहिला संवाद लेख्नुपर्छ। संवाद लेखेर त्यो संवादलाई अभिनय गरेर भन्नुपर्ने हुन्छ। त्यसो हुनाले संवाद कसरी लेख्ने त? संवाद लेख्नको लागि ध्यान दिनुपर्ने कुरा म तपाईँलाई बताउँछु है त। संवाद लेख्दाखेरि जहिले पनि हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि त्यो पात्रहरूको उमेर, अवस्था, पद, को कोले के के भएर खेल्ने त, के के बनेर खेल्ने, बुवा, आमा, शिक्षक, विद्यार्थी अथवा छोरा छोरी, के बनेर खेल्ने हो होइन। हो, त्यो प्रत्येकको उमेर, अवस्था, पद सबै कुराहरू छुट्याउनु पर्ने हुन्छ। संवादमा क्रमबद्धता हुनुपर्ने हुन्छ। सरर बग्यो एउटा घटनालाई चाहिँ सरर थप्दै थप्दै मिलाउँदै मिलाउँदै लेख्नुपर्ने हुन्छ। एक ठाउँ कुरा गर्यो, फेरि अर्को ठाउँ कुरा गर्यो, फेरि अर्को कुरा गर्यो, त्यस्तो गर्नु हुँदैन। संवाद स्वाभाविक र वास्तविक जस्तो हुनुपर्छ, साँच्चीकै भएकै जस्तो घटना साँच्चीकै हो जस्तो गरी लेख्नुपर्ने हुन्छ। अनि पात्रको हावभाव, वातावरण, वेशभूषा, ध्वनि आदिलाई ब्राकेटमा कोष्ठमा लेख्नुपर्ने हुन्छ, के के हो, कस कसो हो, कसले कसरी बोल्यो अथवा कुन अवस्था हो, कुन वातावरण हो, त्यो सबै कुराहरू त्यहाँ लेख्नुपर्ने हुन्छ। कुराकानीको विषयवस्तुसँग सम्बन्धित हुनुपर्ने हुन्छ कुराकानी चाहिँ। अनि बोलीचालीको भाषा सरल, मिठो, छोटो र प्रभावकारी वाक्यहरू हुनुपर्छ। लामो लामो वाक्य लेख्नु हुँदैन, छोटो लेख्नुपर्ने हुन्छ, बुझिने भाषा लेख्नुपर्ने हुन्छ, सिम्पल सादा सरल भाषामा लेख्नुपर्ने हुन्छ। अनि संवाद जीवन्त हुनुपर्छ, किनकि बनावटी हुनु हुँदैन। यो बनावटी जस्तो देखियो भने त्यो राम्रो देखिँदैन। हामीले त्यो संवाद लेख्दाखेरि पदअनुसार औपचारिकता हुनुपर्छ। कुन पदलाई कसरी भन्ने, कसरी सम्बोधन गर्ने, कसरी कुन शब्दहरू प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ त्यो मिल्ने किसिमले लेख्नुपर्ने हुन्छ। त्यसै गरी शिष्टतापूर्वक हाँसो ठट्टा पनि मिसाउनु पर्ने हुन्छ। अलिकति रमाइलो त्यसलाई बनाउने, मनोरञ्जन बनाउने हिसाबले लेख्नुपर्ने हुन्छ। अनि अशिष्ट भाषाहरू, गाली गलौजको भाषाहरू, अनि कुनै जाति धर्म सम्प्रदायलाई असर पर्ने किसिमका शब्दहरू चाहिँ प्रयोग हुनु हुँदैन भन्ने कुरालाई हामी सधैँ ध्यान दिएर यो संवाद लेख्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा संवादको नमुना देखाउँछु है त। हेर्नुहोस् त, यहाँ एउटा संवाद लेख्दाखेरि संवादको शीर्षक लेख्नु पर्यो, कुन विषयमा संवाद लेख्ने हो, अनि त्यो कति समय जतिको हुन्छ त्यो, अनि यहाँ लेखकको नाम, यो संवाद लेखकको नाम, अनि पात्रहरू को को हुन सक्छन् त्यो पात्रहरू, र त्यस्तै गरी त्यो वातावरण कुन वातावरण हो त, त्यस्तो वातावरण पनि लेख्नु पर्ने हुन्छ। र जस्तै यहाँ मैले देखाइरहेको छु, जस्तै पात्रहरूले आफ्ना कुराहरू भनिरहेको छन् र त्यो पात्रहरूले भनेको कुराहरूलाई यसरी हाइलाइट गरेर अथवा देखाएर यसरी लेख्यो भनेदेखि यो संवाद चाहिँ राम्रो जस्तो हुन्छ। र बिचबिचमा कुनै आवाजहरू राख्नुपर्ने हुन्छ भनेदेखि चाहे हामीले नाटकमा यो रङ्गमञ्चमा देखाउँदाखेरि पनि त्यहाँ आवाजहरू चाहिन सक्छ, रेडियोमा पनि त्यस्तो चाहिन सक्छ होइन, टेलिभिजनमा पनि, फिल्महरूमा पनि त्यस्तो के के आवाजहरू राख्नुपर्ने हुन्छ, त्यस्ता कुराहरू चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ। यो संवादको नमुनाको यो लगातार हो। ल, अब मैले तपाईँहरूलाई आज यो समाचार अनि त्यस्तै गरी सम्पादकीय, सम्पादकलाई चिठी अनि संवादहरू, संवाद लेख्ने तरिकाहरू र तीसँग सम्बन्धित धेरै कुराहरू सिकाएँ, बताएँ। अवश्य पनि तपाईँहरूले ती कुराहरूको बारेमा जानकारी लिनुभयो भन्ने लाग्छ। र म तपाईँलाई अन्तमा केही प्रश्न गर्छु र यी प्रश्नहरूको उत्तर दिने प्रयास गर्छु है त। अब मेरो प्रश्न छ, सम्पादकीय भनेको समाचार हो? तपाईँलाई के लाग्छ? सम्पादकीय भनेको समाचार हो त? अह, होइन, होइन नि, होइन। मैले तपाईँलाई सम्पादकीय भनेको समाचार होइन भनेको छु, होइन। के हो त? यो विचार हो। कसको विचार हो त भन्दाखेरि सम्पादकको विचार हो। त्यस हुनाले सम्पादकीय कहिले पनि समाचार होइन। त्यसैले तपाईँले जहिले पनि के याद गर्नु पर्यो भन्दाखेरि सम्पादकीय लेख्न आँट्नुभयो भने अथवा तपाईँले सम्पादकीय लेख्न पर्ने भयो भने समाचार लेख्ने होइन रहेछ। कुनै एउटा विषयवस्तुको बारेमा तपाईँको विचार अथवा धारणा लेख्ने रहेछ है। यो कुरा बुझ्नु पर्यो। त्यस्तै गरी सम्पादकीयको महत्त्व के छ त भन्दा सम्पादकीयको महत्त्व अत्यन्तै ठुलो छ। यसले जनमत, कुनै एउटा विषयवस्तुमा जनमत सिर्जना गर्नलाई, सम्बन्धित पक्षलाई घचघच्याउनको लागि यसले मद्दत गर्छ। कुनै विषयवस्तुमा पत्रिकामा सम्पादकीय लेखियो भने त्यहाँ सरकारसँग सम्बन्धित भए सरकारको ध्यान आकर्षण हुन्छ, कुनै एउटा संस्था पक्षको बारेमा लेखिएको छ भने त्यो पक्षको ध्यान आकर्षण हुन्छ, उनीहरू सजग हुने, सचिने अथवा त्यो समस्या समाधान हुने वातावरण बन्छ। त्यसैले सम्पादकीयको ठुलो महत्त्व हुन्छ। त्यस्तै गरी सम्पादकलाई चिठी लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ? अब सम्पादकलाई चिठी लेख्ने कुरा भयो। सम्पादकलाई चिठी लेख्दाखेरि दायाँपट्टि माथि कुनामा मिति लेख्नु पर्यो, आफ्नो ठेगाना लेख्नु पर्यो, अनि देब्रेपट्टिको कुनामा चाहिँ माथिपट्टि पत्रिकाको नाम, त्यसपछि चाहिँ पत्रिकाको ठेगाना, अनि पहिला पत्रिका सम्पादकलाई सम्बोधन गर्नु पर्यो, त्यसपछि पत्रिकाको नाम लेख्नु पर्यो, त्यसपछि पत्रिकाको ठेगाना लेख्नु पर्यो, अनि विषय लेख्नु पर्यो र अनि महोदय भनेर आफ्ना कुराहरू के पत्रिकामा छापियोस् भनेर तपाईँले लेख्ने हो त्यो कुराहरू लेख्नु पर्यो र अन्तमा भवदीय भनेर आफ्नो नाम राख्नु पर्यो है। यो तरिकाले लेख्न सक्छौँ। त्यस्तै गरी संवाद भनेको के हो त भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? संवाद भनेको कुराकानी हो, डायलग हो, होइन? दुई वा दुईभन्दा बढी व्यक्तिको बिचमा हुने कुराकानीलाई हामी संवाद भन्छौँ। हो, त्यो संवाद। संवाद लेख्दा के के कुरामा ध्यान पुर्याउनु पर्छ त भन्दा संवाद लेख्दाखेरि के विषयमा संवाद बनाउने हो त्यसको विषय अथवा शीर्षक छनौट हुनु पर्यो, अनि संवाद लेख्दाखेरि पात्रहरू कतिजना पात्रहरू राख्ने, त्यो पात्र कुन पात्रलाई के भनाउने, के बोल्न लगाउने, अनि कुन उमेरको कुन पात्र के के हो त्यसको चाहिँ खुलाउनु पर्ने हुन्छ, कुन वातावरण हो, यी सबै कुराहरू चाहिँ संवाद लेख्दाखेरि ध्यान दिनुपर्छ। ल त विद्यार्थीहरू, आज मैले गराएका अभ्यासहरू अथवा आज मैले सिकाएका कुराहरू तपाईँहरूले पनि अभ्यास गर्नुहोला र अवश्य पनि तपाईँहरूले आजबाट समाचार लेख्ने तरिका, त्यस्तै सम्पादकीय, सम्पादकलाई चिठी र संवाद लेख्ने तरिकाहरूको बारेमा जान्नुभयो भन्ने लाग्छ। र फेरि अब हामी अर्को विषयवस्तुमा फेरि पछि भेटौँला। हस्त नमस्कार।